सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? जसै हामी यो 2026 सालमा हामी प्रवेश गरेका छौँ, तपाईहरु सबैलाई नयाँ सालको शुभकामना। आज हामी परमेश्वरको जीवित वचनलाई हामी हेर्नेछौँ। यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट भएर तपाईँ गइराख्नु भएको भए तापनि यदि मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई म स्वागत गर्न चाहन्छु। भलाइ हाम्रो 2025 को विगतको साल हाम्रो विभिन्न परिस्थितिबाट भएर हामी जानु पर्यो होला। कतिजना दुखाइमा भएर जानु पर्यो, कतिजना कष्टबाट भएर जानु पर्यो, कति चाहिँ एक्लोपनाबाट भएर जानु पर्यो, कतिलाई चाहिँ मानिसहरूले, आफन्तले, परिवारले, आफूले एकदमै माया गरेको व्यक्तिहरूको नजरमा पनि हामी एकदमै भिन्नै तरिकाको अवस्थाबाट भएर जानु पर्यो होला। तर आज चाहिँ हामी हेर्नेछौँ परमेश्वरले हाम्रो लागि यति धेरै प्रतिज्ञाहरू, उहाँको वचनहरू यति धेरै राखिदिनु भएको छ। जब हामी परमेश्वरको वचनलाई नि पढेर, परमेश्वरको वचनमाथि विश्वास गरेर उहाँले भन्नुभएको प्रतिज्ञालाई जसै हामी पक्रन सुरु गर्छौँ, हाम्रो जीवनमा हामी नयाँ कुरालाई हामी देख्न थाल्दछौँ। कतिजनाको मैले सुनिरहेको थिएँ जीवन गवाईहरू है, कस्तो कस्तो परिस्थितिहरूको सामना गर्दै गर्नुपर्दा पनि ओ परमेश्वरमाथि विश्वास राखेको कारणले गर्दा, उहाँको वचनमा चाहिँ अडिग रहेको कारणले गर्दाखेरि आज विजयको कुरोहरू हरेकले प्राप्त गर्नुभएको कुरोलाई म सुनिरहेको थिएँ। म परमेश्वरलाई मेरो हृदयबाट धन्यवाद दिइरहेको थिएँ। जसै यो 2026 साल सुरु हुँदै गर्दाखेरि अब हामी नयाँ कुरोहरूमा प्रवेश गरिरहेका छौँ। परमेश्वरले हाम्रो जीवनमा राखिदिनु भएको नयाँ कुरोलाई, जस्तै हामी नयाँ कुरो कुनै पनि सुरु गर्दाखेरि पुरानो कुरोहरू ल्याएर हामी नयाँ कुरोमा हामी टाँस्न सक्दैनौँ, जोड्न सक्दैनौँ। यानि कि मैले बताउन चाहेको हाम्रो जीवनमा जे जस्तो कुरोहरू विगतको सालहरूमा भयो, भलाइ हरेक दुखाइको परिस्थितिबाट भएर जानु पर्यो, तर जसै यो नयाँ सालमा प्रवेश गर्दै गर्दा यदि हाम्रो जीवनमा नयाँ कुरो भएको हामी हेर्न चाहन्छौँ, यदि हाम्रो परिस्थितिहरू बदलेको हामी हेर्न चाहन्छौँ, हामी त्यो विजयमा जीवन जिउन चाहने भने मलाई मिठो लाग्छ है। जब पहिलो थेसलोनिकी तपाईँले 5 अध्यायको 18 पद पढ्नुभयो भने सबै कुरोमाथि धन्यवाद दिएर है, प्रभु येशूलाई धन्यवाद दिएर तपाईँको त्यो पुरानो कुराहरूलाई भलाइ तपाईँलाई कति मान्छेले यो 2025 मा तपाईँ प्रवेश गर्दै गर्दा विगतको सालमा कति दुखाइमा भएर जानु पर्यो होला, मानिसले घृणा गर्यो होला, चोट दियो होला, दर्द दियो होला, तर पनि नि जसै हामी 2025लाई काटेर 2026 सालमा प्रवेश गर्दै गर्दा नि परमेश्वरको इच्छा चाहिँ यो छ कि तपाईँ र म चाहिँ त्यो हरेक पुरानो कुरोहरूलाई बिर्सेर धन्यवादसँग हाम्रो जीवन सुरु गरेको। हालेलुया। भला हाम्रो परिस्थितिहरू नबदलेको होला, हो हामीले सोचेको जस्तो हाम्रो त्यो विगतको साल भएन होला, हामीले योजना गरेको जस्तो भएन होला त्यो साल है, तर जसै हामी यो नयाँ सालमा प्रवेश गर्दै गर्दा जब हाम्रो जीवन चाहिँ हामी धन्यवादबाट सुरु गर्छौँ, मलाई मिठो लाग्छ है परमेश्वरको वचन। जब तपाईँले भजन सङ्ग्रह 100 पढ्नुभयो भने धन्यवादी भई उहाँको ढोकाभित्र पस, भित्र त्यो भवनभित्र प्रवेश गरिसकेर धन्यवाद देऊ भनेर बाइबलले हामीलाई सिकाउँदैन है। तर के भन्दछ, प्रवेश गर्ने जग्गामा आउँदाखेरि नै कसरी जीवन सुरु गर्नु अरे, धन्यवाद दिएर। हालेलुया। जसै हामी संसारले चाहिँ कस्तो छ है, सबै काम कम्प्लिट भएपछि धन्यवाद दिन्छ, तर परमेश्वरको राज्यमा चाहिँ नि कुरा बनिएको छैन, भनेको जस्तो भएको छैन, चङ्गाई पनि पूर्ण पाएको जस्तो लाग्दैन, आफूलाई भनेको जस्तो योजनाहरू सफल भएको छैन, तर पनि बाइबलले हामीलाई के सिकाउँछ, धन्यवाद दिएर सुरु गर जीवन। हालेलुया। अनि म बसेर जो व्यक्तिले चाहिँ जीवनमा परमेश्वरलाई हरेक परिस्थितिहरूमा धन्यवाद दिन्छ नि, त्यो व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले नयाँ कामहरू गर्नुभएको कुरालाई हामी थाहा पाउँछौँ। जब हामी पढ्छौँ बाइबलमा, विलापको पुस्तक तपाईँले पढ्नुभयो भने 3:23 पाउँछौँ कि परमेश्वरको प्रेम, परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह चाहिँ हरेक दिन चाहिँ तपाईँ र मेरो लागि नयाँ नयाँ हुन्छ। हालेलुया। कसको लागि? जसले परमेश्वरको बाटो हेर्दछ, जसले येशूमाथि भरोसा राख्दछ, आफ्नो बल बुद्धि, आफूमा भएको सम्पत्ति, आफ्नो कर्म, आफ्नो काममा होइन, तर ख्रीष्ट येशूले गर्नुभएको कुरोहरूमाथि जसले विश्वास गर्दछ, जो व्यक्तिको विश्वास चाहिँ परमेश्वरप्रति छ, बाइबलले के भन्दछ, त्यो व्यक्तिको लागि चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको निगाह चाहिँ हरेक दिन आज एक हप्ता परमेश्वरको प्रेम चाहिँ यति सिद्ध अनि अर्को हप्ता फेरि फेरिन्छ भन्दैन है बाइबलले। जो व्यक्तिले प्रभु यीशुलाई परमेश्वर बनाएर धन्यवादसँग आफ्नो जीवन सुरु गर्दछ, त्यो व्यक्तिहरू हरेकको लागि चाहिँ परमेश्वरको निगाह चाहिँ, परमेश्वरको अनुग्रह चाहिँ के छ अरे? नयाँ नयाँ छ। हालेलुया। के तपाईँ विश्वास गर्नुहुन्छ? जसै हामी परमेश्वरको वचनमाथि, मैले पनि है, जसै यो साललाई 2025लाई बिदा गरेर 2026 भित्र प्रवेश गर्दै गर्दा प्रभुसँग भनिरहेको थिएँ, प्रभु पोहोर साल जति जीवन बित्यो अझै म तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। मेरो जीवनमा तपाईँले गर्नुभएको कार्यहरूको लागि धन्यवाद, हुन आउने कुरोहरूको लागि धन्यवाद। ओ कतिवटा परिस्थितिबाट भएर जाँदै गर्दा म तपाईँसँग अझै नजिक हुन पाएँ प्रभु येशू, धन्यवाद। हालेलुया। तपाईँ पनि हो, तपाईँको जीवनमा दुखाइहरू होला, तर परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँछ भने नि है, परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनलाई धन्यवाद दिएर, तपाईँलाई कति चित्त दुखाएको होला, तपाईँलाई कति धोका दिएको होला मानिसले, परिवारमा पनि आफन्तले, श्रीमानले, श्रीमतीले, छोराछोरीले, मानिसहरूले तपाईँको हृदय दुखाएको होला, त्यो पुरानो घाउलाई बोकेर हामी नयाँ सालभित्र प्रवेश गर्न सक्दैनौँ है। त्यो सबै जे जे कुराहरू म तपाईँलाई प्रभुको वचनबाट नै पढ्न चाहन्छु। आउनुहोस् न हामी यशैया 43 को हामी 18 र 19, आइजया 43:18 and 19 लाई हामी हेर्नेछौँ। म यो वचनलाई पढिरहेको थिएँ, मेरो भित्रभित्र आनन्दले भरिरहेको थिएँ, किनकि बाइबलले के भन्दछ, आज हामी कतिचोटि हामी चुकी पठाउँदछौँ, कतिचोटि हामी बाटोहरू बिर्सी पठाउँ। उडनपुत्रकै हामी उदाहरण लिन्छौँ है। अब त्यस्तो माया गर्ने बाउलाई, पितालाई पनि छोडेर उडनपुत्र आफ्नो घर छोडेर ऊ गयो, सबै सम्पत्तिहरू लिएर गयो। तर एक दिन यस्तो अवस्था आयो है, एक्लो मानिसले पनि उसलाई मानिस गर्न छोड्यो। त्यो दिन उसले आफ्नो पितालाई सम्झेको छ, आफ्नो पिताले राख्नुभएको घरनालाई सम्झेको छ। उस पिताको त्यो प्रेमलाई सम्झेर, कति दयापूर्ण थियो पिताको प्रेम, कति अगापे, त्यो प्रेमलाई सम्झेर ऊ वापस आएको छ। आज तपाईँ र म पनि नि कतिचोटि यो समयहरू बित्दै गर्दा हामी प्रभुको उपस्थितिदेखि कतिचोटि हामी भड्केर दायाँ बायाँ लाग्छौँ, शरीरको बाहिरको कुरो देख्दै गर्दा हामी त्यता भुलि पठाउँदछौँ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दछ, हामी जब उहाँको उपस्थितिमा आउँछौँ, परमेश्वर कहाँ फर्केर आउँछौँ, हाम्रो लागि चाहिँ हरेक दिन, कस्तो मिठो कुरा नि, हरेक समय हरेक बिहानी चाहिँ परमेश्वरको प्रेम चाहिँ हाम्रो लागि के छ अरे, नयाँ नयाँ छ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा, त्यस्तो प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ जब हामी पहिलो यूहन्ना 1 तपाईँले 9 पढ्नु, हाम्रो परमेश्वर चाहिँ 8 र 9 तपाईँले राम्ररी पढ्नुहोस् है। आज कतिचोटि हाम्रो विचारहरूले, हाम्रो सोचहरूले हामी परमेश्वरदेखि टाढा भइरहेका हुन्छ, पाप गरी पठाउँदछौँ। तर परमेश्वर कहाँ फर्किँदै गर्दा नि हाम्रो परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। उहाँ चाहिँ, उहाँको प्रेम चाहिँ नि घटेर गएको छैन तपाईँ र मदेखि। हालेलुया। उहाँ चाहिँ यति महान परमेश्वर हुनुहुन्छ। अझै उहाँले के प्रमिस गर्नुभएको छ, अझै तिमीहरूको लागि मेरो लागि योजनाहरू छ, प्लानहरू छ, मैले बाटोहरू तयार गरिदिएको छु, मैले तिमीहरूको लागि चाहिँ असम्भव कुरोहरूलाई सम्भव गरिदिएको छु, मैले बाटोहरू योजनाहरू बनाएको छु, फर्केर आओ। हालेलुया। आउनुहोस् न हामी यशैया हामी 43 को 18 र 19 लाई म पढ्न चाहन्छु। यसरी भन्दछ, बितेको कुराहरूलाई नसम्झ। हेर्नुहोस् त, परमेश्वरको आज्ञा चाहिँ के छ अरे, बितेको कुरालाई, पुरानो सालमा जे जस्तो भयो, पुरानो जीवनमा जे जस्तो भयो, ओ विगतको दिनमा जे जस्तो भयो त्यसलाई सम्झेर तपाईँलाई को कोले चोट पुर्यायो, तपाईँलाई कतिले दुखाइदियो, कतिले हृदयमा तपाईँलाई घाउ बनायो, तपाईँलाई कतिले एक्लो अवस्थामा छोड्यो, तपाईँले भन्नुभएको कुराहरू कतिचोटि भएन। अब बाइबलले के भन्दैछ, त्यो पुरानो कुरो अब बितिसक्यो। हालेलुया। यहाँ के भन्दैछ, बितेका कुराहरूलाई नसम्झ। अब घरिघरि हामीले त्यो विगतको कुरालाई सम्झिरह्यो भने त्यसले के गर्छ, अझै तपाईँ र मेरो हृदयलाई कोथार्ने काम, अझै हामीलाई दुःख दिने काम, अझै हामीलाई पीडामा लिएर जान्छ। हामी परमेश्वरले राखिदिनु भएको त्यो हरेक बिहानी राखिदिनु भएको परमेश्वरको निगाहभित्र निगाहलाई हामी देख्न सक्दैनौँ, किनकि हामी पुरानो कुरोहरू बोकिरहेका छौँ भने। यसै कारण परमेश्वरको वचनले के भन्दैछ, हिजो के भयो, अस्ति के भयो, अस्ति कसले के गर्यो, त्यो कुरोलाई के गर्नु अरे? बिर्सिदिनु। हालेलुया। त्यसलाई चाहिँ छोडिदिनु, त्यागिदिनु सजिलो छैन। त्यसै कारण हामी परमेश्वरको वचनमा आउँ, यसै कारण परमेश्वरको उपस्थितिमा आउँ, ओ प्रभुलाई धन्यवाद दिउँ। के कस्तो हाम्रो जीवनहरू बित्यो, अब त्यो कुरोलाई छोडेर धन्यवादी भएर परमेश्वरको उपस्थितिमा आउनुहोस्। तपाईँले जे जति गर्नुभयो अब त्यो सबै खराबीहरूलाई पन्साएर परमेश्वरको उपस्थितिमा आउनुहोस्, किनकि प्रभु येशू चाहिँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। उहाँ चाहिँ महान परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो हरेक अवस्थाहरूलाई नयाँ कुरोमा बदलाउन सक्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। मैले भनेको होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, प्रमिस गर्नुभएको छ। हालेलुया। यहाँ के भन्दैछ? बितेका कुराहरूलाई नसम्झ, उहिलेका कुराहरूलाई विचार नगर। अब यहाँ बाइबलले हामीलाई के भन्दैछ? पुरानो कुरोहरू जे जति हाम्रो जीवनमा पहिले भइसक्यो, अब त्यो भइसकेको कुरोहरूलाई के नगर अरे? नसम्झ। यदि तपाईँ र मैले घरिघरि पोहोर चाहिँ मलाई फल्नाले यस्तो भनेको थियो भनेर सोचिरह्यो भने त्यो मान्छे त उसले क्षमा दिइसकेर ऊ फ्री भएर हिँड्छ। तर तपाईँ र मैले सोचिरह्यो भने के हुन्छ? दुखाइ चाहिँ हामीलाई हुन्छ। हामी परमेश्वरको नजिक जान सक्दैनौँ। परमेश्वरले राखिदिनु भएको नयाँ कुरोहरू, नयाँ योजनाहरूलाई हामी थाहा पाउन सक्दैनौँ। परमेश्वरले राखिदिनु भएको कुरालाई, परमेश्वरले यो सालमा राखिदिनु भएको त्यो योजनाहरूलाई हामी छर्लङ्ग देख्न सक्दैनौँ। कारण किन? किनकि पुरानो कुराहरूलाई नै हामी लिइरहेका हुन्छ। यसै कारण आज जस्तै विचार गरौँ न है, बाइबलहरू पढ्दा कतिलाई चस्माहरू लाउनुपर्छ, अनि त्यो चस्मा चाहिँ ठिक मिलेको छैन भने राम्रोसँग देख्न सक्दैन, छर्लङ्गै हुन सक्दैन पढ्दाखेरि। त्यस्तै हामीले पनि नि पुरानो कुरोहरूलाई हामी कहाँ होल्ड गरेर राखिरह्यौँ भने चाहिँ आज हामी परमेश्वरले राखिदिनु भएको नयाँ कुरोहरूलाई हामी देख्न सक्दैनौँ। यसै कारण परमेश्वरले के भन्नुभएको छ, म अङ्ग्रेजीबाट पढ्न चाहन्छु। यसरी भन्दछ, do not remember the former things. पहिले जेसुकै भइसक्यो, तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो पहिले साल, अब त्यसलाई बिर्सिदिनुहोस् है, छोडिदिनुहोस्। र यो म तपाईँलाई किन बताउँदैछु, किनकि पुरानो कुरोलाई होल्ड गरेर राख्दै गर्दा नि, त्यो पहिलेको कुरालाई राख्दै गर्दा हामी असल कुरोलाई, परमेश्वरको योजनालाई थाहा पाउन सक्दैनौँ है। त्यो कुरोलाई हामी भित्र राखेर, मलाई मिठो लाग्छ युसुफले है, हामी बाइबलमा एकदमै, हामी उत्पत्तिमा हामीले एकदमै पढेको, उसको दाजुभाइहरूले सबैले उसलाई त्याग्दा पनि, उसलाई बेचेर नकुर जस्तै एकदमै वास्ता नगरेर अरूको हातमा बेचिदिँदै गर्दा पनि, जब अन्तमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको, योजना गर्नुभएको, उहाँले देखाउनु भएको दर्शन चाहिँ युसुफको जीवनमा पुरा हुँदै गर्दा नि, जो जो दाजुभाइले युसुफलाई चित्त दुखाएका थिए, उसलाई बेचेका थिए, ती सबैलाई नि युसुफले एकदमै खुल्लासँग माफी दिएको छ। अनि परमेश्वरले उसले माफी दिँदै गर्दा नि परमेश्वरले युसुफको जीवनमा उन्नति गर्नुभएको छ, नयाँ आयाममा लिएर जानुभएको छ। अनि तपाईँ र म पनि नि हाम्रो जीवनमा परमेश्वरले राखिदिनु भएको नयाँ योजनाहरूलाई, नयाँ बाटोहरूलाई, नयाँ प्लानहरूलाई थाहा पाउने हो भने के गर्नु पर्यो अरे? पुरानो कुरोलाई बिर्सिनु पर्यो। हालेलुया। क्षमा दिन, जसरी प्रभु येशूले कलवरी क्रुसमा क्षमा दिनुभयो नि, कस्तो है, मर्ने बेलामा पनि उहाँले के भन्नुहुन्छ, हे पिता यिनीहरूले के गर्दैछन् जान्दैनन्, माफी गरिदिनुहोस्। हेर्नुहोस् त, हाम्रो प्रभु यीशु ख्रीष्ट आफैले त्यो कुरोलाई भोगेर हामीलाई उहाँले सिकाउनु भएको छ, पुरानो कुरोहरूलाई बिर्सिदिनु। हालेलुया। यानि कि बताउन चाहेको के हो, त्यो फर्मर कुरोहरूलाई, पहिलेको भइसकेको कुरोहरूलाई क्षमा गरिदिनु हो, माफी गरिदिनु। माफी गरिदिँदै गर्दा नि हामी नयाँ कुरोलाई हाम्रो जीवनमा, तपाईँलाई मैले कतिचोटि मेरो गवाईहरू बताएको छ है, मेरो आमाले जसरी हामी आमा र मैले प्रभु ईश्वरलाई विश्वास गर्दै गर्दा मेरो बाबाले कति धेरै हामीलाई सताउनु भएको थियो, कस्तो कस्तो अवस्थाहरूमा हामीलाई छोडेर जानुभयो। यति धेरै सताउँदै गर्दा जसै हामीले त्यो पुरानो कुरोहरूलाई बिर्सेर बाबालाई हामीले माफी गर्दै गर्दा नि हाम्रो परिवार एक हुन सक्यो है। जसै तपाईँ र मैले नि माफी गर्दै गर्दा, पुरानो कुरोहरूलाई पन्साउँदै गर्दा नि परमेश्वरबाट आउने त्यो सन्तावनालाई हामी भेटाउँदछौँ। हालेलुया। परमेश्वरबाट आउने चङ्गाईलाई हामी थाहा पाउँदछौँ। परमेश्वरले गरिराखिदिनु भएको उहाँको योजनाहरूलाई हामी भेटाउँदछौँ। कस्तो मिठो छ है। Do not remember the former things or ponder the things of past. पुरानै कुराहरूमा अल्झी नरहनु, त्यो विगतको दिनहरूलाई के गर्नु अरे, अनि पन्साइदिनु। मलाई मिठो लाग्छ जसै हामी यशैया आइजाया 43:19 मा, यशायाह 43:19 आउनुभयो भने परमेश्वरले हामीलाई यहाँ आज्ञा गर्नुभएको छ। मलाई मिठो लागेको छ, म पढ्न चाहन्छु। बाइबलले के भन्दछ? Listen carefully. आज कतिचोटि हामीले हाम्रो जिउँदै गरेको जीवनमा हामीले परमेश्वरको अनुग्रहलाई थाहा नपाएको, परमेश्वरले देखाउनु भएको कृपालाई हामीले थाहा नपाउनुको कारण चाहिँ के हो? हामीले परमेश्वरलाई ध्यान लगाएर सुनेका छैनौँ, उहाँको वचनलाई ध्यान लगाएका छैनौँ। तर परमेश्वरले नि यो आज्ञा गर्दै हुनुहुन्छ, जसै यो नयाँ सालभित्र प्रवेश गर्दै गर्दा नयाँ कुरो हेर्ने हो भने परमेश्वरबाट आउने चङ्गाईलाई, परमेश्वरबाट आउने छुटकारालाई, येशू ख्रीष्टले गर्नुभएको त्यो आश्चर्य, उहाँको प्रेमलाई थाहा पाउने हो भने चाहिँ हामीले के गर्नु पर्यो? परमेश्वरमा ध्यान दिएर उहाँको आवाजलाई सुन्नु पर्यो। अब कसरी उहाँको आवाजलाई सुन्ने त? परमेश्वरको वचनमा आउनुहोस्, प्रार्थना गर्न थाल्नुहोस्। अघि मैले तपाईँहरूलाई पहिलो थेसलोनिकी 5:18 के भने, धन्यवाद दिन थाल्नुहोस्। ओ तपाईँको परिस्थिति बदलेको छैन, धन्यवाद दिन थाल्नुहोस्। तपाईँको बाहिर देखिने अवस्थाहरू अलिकति पनि चेन्ज भएको छैन, यो साल लाग्दै गर्दा धन्यवाद दिन थाल्नुहोस्। परमेश्वरले के भन्दै हुनुहुन्छ? Listen carefully. संसारको कुरोलाई ध्यान देऊ भनेर परमेश्वरले भन्नु भएन। हामी चाहिँ के गर्छौँ? अब नयाँ साल लाग्यो, नयाँ कुरो हेर्ने, संसारले के भन्दैछ, संसारको आवाज सुन परमेश्वरले भन्नु भएन। Listen carefully, मलाई ध्यान लगाएर सुन। हालेलुया। यो ध्यान लगाएर सुन्नु भन्दै गर्नु भन्नुको अर्थ के हो? मेरो वचनलाई पालन गर, ममा विश्वास गर, ओ ममा पूर्णतामा भरोसा गर। परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। अब हेर्नुहोस् त, परमेश्वरलाई सुन्दै गर्दा जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, यो सालमा प्रवेश गर्दै गर्दा यो 2025 मा तपाईँले आफ्नै आवाजलाई सुनेर कतिवटा बाटोहरू बिराउनु भयो होला, कतिवटा कुराहरू भनेको जस्तो भएन होला, तर परमेश्वरले आज्ञा गर्दै हुनुहुन्छ। अब यो 2026 सालमा प्रवेश गर्दै गर्दा नि मलाई ध्यान लगाएर सुन। हालेलुया। कति धेरै हामीलाई माया गरेको परमेश्वरले हाम्रो उन्नति भएको चाहनुहुन्छ। हामी चाहिँ रोग कष्टमा सधैँ परिरहेको उहाँ चाहनुहुन्न। ख्रीष्ट येशूले गर्नुभएको चङ्गाईभित्र प्रवेश गरेको परमेश्वर चाहनुहुन्छ। ख्रीष्ट येशूलेबाट आउने धार्मिकताभित्र प्रवेश गरेको उहाँ चाहनुहुन्छ। ख्रीष्ट येशूबाट आउने त्यो नि एभ्री मर्निङ, हरेक बिहानी आउने त्यो न्यानो, जस्तै उदाहरणको लागि म अघि बसेर बिहानीखेरि अहिले हामी बसेको जग्गामा यति साह्रो जाडो छ है, हिउँ एकदमै हिउँ परिरहेको छ। अनि मैले बिहानीखेरि खिर्कीको त्यो पर्दा ब्लाइन्डलाई माथि सारेर नि घाम डाइरेक्ट हाम्रो रुममै आउँछ, रुममा सिधा हुन्छ। अनि म त्यहाँ बसेर त्यो घामको नि जाडोको अवस्थामा त्यो घामको तातो न्यानोपना, अरू बेला गरमको बेलामा हो भने त्यसरी बस्न सकिँदैन, तर म खिर्कीमा बसेर प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। यति न्यानो घाम है, मैले त्यो कुरोलाई अनुभव गर्दै प्रभुलाई धन्यवाद, प्रभु तपाईँको जसरी यो घामले मेरो जीवनमा नि न्यानोपना, यो जाडोको अवस्थामा न्यानोपना ल्याइरहेको छ, त्यस्तै नि म तपाईँमा भरोसा राख्दछु। हरेक बिहानी तपाईँले राखिदिनु भएको तपाईँबाट आउने त्यो नयाँ कृपा, नयाँ अनुग्रह, तपाईँबाट आउने त्यो प्रेमभित्र नि म आफू डुब्न चाहन्छु। हालेलुया, हालेलुया। यदि परमेश्वरबाट आउने त्यो न्यानोपनालाई थाहा पाउने हो भने नि के गर्नुपर्ने अरे? ध्यान लगाएर सुन। परमेश्वरले के भन्दै हुनुहुन्छ? मलाई ध्यान लगाएर सुन। यहाँ के भन्दै हुनुहुन्छ? Listen carefully, I am about to do a new thing. परमेश्वरले के भन्नुहुँदैछ? ध्यान लगाएर मलाई सुन, सचेत हो, ओ जागर रहो। के गर्न चाहनुहुँदैछ? किनकि म अब नयाँ कुरा गर्न लागिरहेको छु। हालेलुया। ओ तपाईँ परमेश्वरको उपस्थितिभित्र भएर नि उहाँमा धन्यवाद दिँदै गर्दा परमेश्वरले के भन्दै हुनुहुन्छ? जे कुरो हामीलाई चाहिएको परमेश्वरले उहाँको योजना अनुसार हाम्रो जीवनमा प्रकट गर्न लागिरहनु भएको छ। हालेलुया। तपाईँ कति वर्ष भयो होला चङ्गाई पर्खिरहनु भएको होला, आज परमेश्वरको वचनमाथि विश्वास गरेर खडा हुनुहोस्। उहाँले के भन्दै हुनुहुन्छ? I am about to do, के भन्दै हुनुहुन्छ? न्यू थिङ, म नयाँ कुरो गर्न लागिरहेको छु। हालेलुया। 2026मा जुन कुरो तपाईँले देख्न सक्नु भएन, त्यो आशिषको कुरो नि, त्यो महिमाको कुरोलाई यो 2026 सालमा देख्नुहुनेछ। हालेलुया। कतिखेर हामी देख्छौँ? जब हामी उहाँको आवाजलाई ध्यान लगाएर सुन्छौँ। कस्तो मिठो कुरा है। बाइबलले के भन्दैछ? यदि तपाईँलाई चङ्गाई चाहिएको, परमेश्वरबाट छुटकारा चाहिएको, परिवार एकता भएको, प्रेममा चलेको, मण्डलीमा तपाईँ परमेश्वरबाट आउने त्यो महिमालाई देख्न चाहनुहुन्छ भने, श्रीमान श्रीमतीमा पनि त्यो परमेश्वरको महिमालाई देख्न चाहनुहुन्छ भने परमेश्वरले के भन्दै हुनुहुन्छ?
मलाई सुन। हालेलुया। ध्यान लगाएर सुन, लिसन केयरफुली। म नयाँ कुरो गर्न लागिरहेको छु। हालेलुया। यदि तपाईँ यो परमेश्वरको वचनमाथि विश्वास गर्नुहुन्छ भने अवश्य तपाईँको जीवनमा, मेरो जीवनमा नयाँ कुरो परमेश्वरबाट उहाँले गर्नुभएको नयाँ कुरोलाई हामी थाहा पाउनेछौँ। हालेलुया। ख्रीष्ट येशूले गरे सबै कुरोहरू सिधाउनु भएको उहाँको महिमाको कुरोलाई हाम्रो जीवनमा हामी थाहा पाउनेछौँ। हालेलुया। यहाँ के भन्दैछ? Listen carefully, I am about to do a new thing, now it will spring forth. के भन्दैछ? म नयाँ कुरो गर्न लागिरहेको छु अनि त्यो कुरो चाहिँ अब निस्केर बाहिर आउनेछ। हालेलुया। तपाईँले चङ्गाई पर्खिरहनु भएको होला, कसैको उद्धारको लागि पर्खिरहनु भएको छ होला। अब प्रभुले तपाईँको प्रार्थना सुनेर त्यो परिवारलाई, त्यो व्यक्तिलाई बचाउन लागिरहनु भएको छ। हालेलुया। नयाँ काम गर्न लागिरहनु भएको, कस्तो मिठो कुरा। म यो वचनलाई पढ्दै गर्दा मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। प्रभु धन्यवाद, तपाईँले जे कुरो योजना बनाउनु भएको छ तपाईँको इच्छा चाहिँ मेरो जीवनमा पुरा होस्। धन्यवाद तपाईँलाई, तपाईँले जे प्रतिज्ञा गर्नुभएको छ त्यो कुरोलाई चाहिँ मेरो आँखाले देख्नेछु। तपाईँले राखिदिनु भएको महिमा, तपाईँले गरिसक्नु भएको कामहरूलाई म भेटाउनेछु। हालेलुया, हालेलुया। हेर्नुहोस् त, यो चाहिँ साधारण मान्छेहरूले कथा कहानी बनाउने व्यक्तिहरूले प्रतिज्ञा गरेको होइन है। स्वर्ग र पृथ्वी सृष्टि गर्ने, तपाईँले यशायाह 43 जम्मै पढ्नुहोस् है, त्यहाँ थाहा पाउनुहुन्छ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म चाहिँ तिमीहरूको सृष्टिकर्ता परमेश्वर हुँ। उहाँले इजरायलीलाई याकूबद्वारा भएर उहाँले प्रतिज्ञा गर्नुभएको छ, तिमीहरू केही पनि थिएन, मैले तिमीहरूलाई बनाएँ, म तिमीहरूको परमेश्वर हुँ। अझै पनि तिमीहरूले मलाई सुन्यौ भने नि म तिमीहरूको जीवनमा नयाँ काम गर्नेछु। हालेलुया। स्कुलमा पनि हेऱ्यो भने जो जो विद्यार्थीहरूले ध्यान लगाएर क्लासरुममा पढेको हुन्छ उनीहरूको रिजल्ट चाहिँ राम्रो आउँछ, एकदमै ध्यान लगाएको हुन्छ। त्यस्तै नि परमेश्वरले भन्दै हुनुहुन्छ, यदि तिमीहरूले मेरो आवाज चाहिँ सुन्यौ भने परमेश्वरले देखाउनु भएको बाटो निर्देशनलाई हामी थाहा पाउँछौँ। हालेलुया। हामीलाई उहाँले लड्न गिर्नदेखि बचाउनुहुन्छ। भजन संग्रह 23 नि है, मलाई मिठो लाग्छ, दाउदले कस्तो मजाले प्रभुलाई चिनेको, परम प्रभु मेरो गोठालो हुनुहुन्छ। यानि कि के हो, अङ्ग्रेजीले भन्छ the Lord is my shepherd. परम प्रभु तपाईँ मेरो परमेश्वर, मेरो प्रभु र मेरो मालिक र मेरो गोठालो हुनुहुन्छ। हालेलुया। यदि तपाईँ र मैले चाहिँ यीशुलाई हाम्रो जीवनमा परमेश्वर बनाएका छौँ भने अनि उहाँको आवाजलाई सुनेका छौँ भने, प्रार्थनामा लागेका छौँ भने परमेश्वरले के भन्दै हुनुहुन्छ, म नयाँ काम गर्नेछु अनि त्यो नयाँ काम पनि कस्तो तिमीहरूले देख्नेछ। त्यो नयाँ काम चाहिँ बाहिर निस्केर आउनेछ। म नेपालीमा पनि अलिक पढ्न चाहन्छु। हेर म एउटा नयाँ कुरो गर्नेछु, त्यो अब हुन आउनेछ। जे कुरो परमेश्वरले गर्न लागिरहनु भएको छ त्यो चाहिँ हाम्रो जीवनमा हुन आउनेछ। कतिखेर? जब हामी उहाँको आवाजलाई सुन्छौँ। हालेलुया। अनि यहाँ के भन्दछ, I am about to do a new thing, now it will spring forth, will you not be aware of it? I will even put a road in the wilderness, rivers in the desert. है, मलाई कस्तो मजा लागेको। म यो वचनलाई पढ्दै गर्दा परमेश्वरले के भन्नुभयो, नयाँ काम पनि कतिखेर कस्तो कस्तो तरिकाले उहाँले गर्दै हुनुहुन्छ। तपाईँले याद गर्नुभएको छ, मरुभूमिमा चाहिँ एउटा खोला आउनु चाहिँ त्यो असम्भव कुरा हो। परमेश्वरले के भन्नुहुन्छ, तपाईँ र मेरो जीवनमा नि त्यो बिग्रेको, अब हुँदैन भनेको परिस्थितिहरू, मरुभूमि जस्तो आशै हराएको अवस्थाहरूमा पनि नि परमेश्वरले के भन्दै हुनुहुन्छ, म नयाँ आशा लिएर आउनेछु। हालेलुया। ओ त्यो कुरो हुँदै नभएको कुरोलाई पनि, असम्भव कुरोलाई पनि तिमीहरूले मलाई सुन्यौ र परमेश्वरको वचनलाई चाहिँ पक्रिराख्यौ भने नि म त्यो कुरोलाई सम्भव गर्नेछु। हालेलुया। मलाई यो भन्दै गर्दा अब्राहमको साह्रो मनपर्छ बाइबलमा है, असम्भव कुरा अब्राहमको लागि त है, सन्तान सुन्दा यति वृद्ध भएको थियो, शरीरबाट देखिने आँखाले हेर्दा त त्यो एकदमै असम्भव भएको अवस्थामा पनि नि जब तपाईँले रोमी 4 अध्यायमा मजाले पढ्नुहोस् है, त्यहाँ बाइबलले के भन्दछ, असम्भव कुरोमा पनि अब्राहम र साराले यति परमेश्वरमा विश्वास गर्यो, उनीहरूले नि त्यो हुँदै नभएको कुरोलाई भए जस्तो गरेर परमेश्वरले बोलेको कारणले उनीहरूलाई त्यो विश्वास, त्यो वचनलाई पक्रिराखेको कारणले गर्दा परमेश्वरले अब्राहम र सारालाई इसहाक दिनुभएको छ। त्यो शरीरबाट हुन नसक्ने अवस्थालाई सम्भवमा उहाँले परिवर्तन गर्नुभएको छ। अनि परमेश्वर के भन्दै हुनुहुन्छ, तपाईँ र मेरो नि अवस्थाहरू त्यो मरुभूमि जस्तो, झाडी जस्तो, आशा नभएको होला अवस्थाहरूमा तपाईँ र म भएर गइरहेका होलाौँ, तर परमेश्वरले के भन्दै हुनुहुन्छ, त्यो आशा नभएको जग्गामा पनि, मरुभूमि जस्तो अवस्थामा पनि परमेश्वरले के भन्दै हुनुहुन्छ, म नदीहरू बगाउनेछु। हालेलुया। यानि कि परमेश्वरले के भन्दै हुनुहुन्छ, ओ त्यो भत्किएको परमेश्वर जोड्न चाहनुहुन्छ। चङ्गाई तपाईँले पर्खिरहनु भएको होला, परमेश्वरले त्यो चङ्गाईलाई लिएर आउन चाहँदै हुनुहुन्छ। त्यति मात्र होइन, त्यो बिग्रेको रिलेसनसिपहरूलाई अनि सम्बन्धहरूलाई परमेश्वर रेस्टोर गर्न चाहँदै हुनुहुन्छ, बनाउन चाहँदै हुनुहुन्छ। अब तपाईँ र मेरो काम चाहिँ के अरे? परमेश्वरको वचनमाथि विश्वास गरेर उहाँलाई ध्यान लगाएर सुन्ने। हालेलुया। को मान्छेले के भन्छ, कसले के भन्छ त्यो होइन, परमेश्वरले के भन्दै हुनुहुन्छ, मलाई ध्यान लगाएर सुन। अब यो 2026 सालभित्र प्रवेश गर्दै गर्दा म प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, प्रभु तपाईँ चाहिँ यति विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। जे जे शैतानले नि कतिजना विश्वासीहरूको जीवनमा चोरेर लगेको थियो नि, त्यो सबै फिर्ता लिएर आउने, 7 गुणा फिर्ता लिएर आउनेछ। हालेलुया। परमेश्वरले नि त्यो हाम्रो किरा फटिङ्ग्राले खाएर गएको त्यो सालहरूलाई पनि परमेश्वरले नयाँ गरी फर्काएर ल्याउनु हुनेछ। हालेलुया। त्यो झाडी, त्यो उब्जनी नहुने जमिन, उब्जनी नहुने हृदयलाई पनि परमेश्वरले परिवर्तन गर्दै हुनुहुन्छ। त्यो कहिले पनि रेस्टोर हुन बनिन नसक्ने सम्बन्धलाई पनि परमेश्वरले यो समयमा जाँदै गर्दा नि उहाँले जोड्दै हुनुहुन्छ। हालेलुया। यदि तपाईँ विश्वास गर्नुहुन्छ, यदि मलाई सुन्दै हुनुहुन्छ भने परमेश्वरको वचनमाथि विश्वास गर्नुहोस् है। बाइबलले के भन्दैछ? त्यो बिग्रेको अवस्थाहरूमा, त्यो भत्केको अवस्थाहरूमा पनि नि, त्यो तपाईँको जिन्दगी अब हुँदैन, उडनपुत्रको अब जिन्दगी उसले हुँदैन भन्दै थियो, जसै ऊ पिताको घरमा फर्केर आउँदै गर्दा नि उसको लागि नयाँ बाटोहरू बनिएको छ। पितासँग फेरि नयाँ सम्बन्ध, यति गहिरो प्रेम भएको छ। आज म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। परमेश्वरले के भन्दै हुनुहुन्छ भने नि, तपाईँको पनि त्यो बिग्रेको अवस्थाहरू होला, तपाईँको पनि त्यस्तो हेर्दै गर्दा बनिँदैन होला भनेर सोचिरहेको अवस्थाहरूमा परमेश्वरले नयाँ काम गर्न लागिरहनु भएको छ। हालेलुया। तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा, मण्डलीमा, देशमा, तपाईँ बसेको जग्गामा नि परमेश्वरले आश्चर्य काम गर्दै हुनुहुन्छ। यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले आमेन भन्न सक्नुहुन्छ। हालेलुया। जब हामी परमेश्वरमाथि भरोसा राख्छौँ, उहाँको वचनलाई सुनौँ। यहाँ प्रभुले के भन्दै हुनुहुन्छ? म मरुभूमिमा, त्यो जग्गाहरूमा म नयाँ काम गर्दैछु। तपाईँको जिन्दगी तितो भएर बितेको होला 2025 साल, खल्लो सबै कुरो भएर पनि केही नभएको जस्तो भएको होला। तर यो जसै तपाईँ यो समयमा आउँदै गर्दा प्रभुलाई धन्यवाद दिन लाग्नुहोस्। त्यति मात्र होइन, बाइबलले के भन्दैछ? धन्यवादी भएर जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, उहाँले हाम्रो जीवनलाई, त्यो भत्केको जीवनलाई फ्रुटफुल बनाउँदै हुनुहुन्छ। हालेलुया। त्यो आशिषको झरीहरू त्यो मरुभूमिमा कस्तो राम्रो हुन्छ। जस्तै तपाईँलाई उदाहरण दिन चाहन्छु, जब हामी प्रस्थान 14 अध्यायमा हामी थाहा पाउँछौँ नि, इजरायलीलाई तिर्खा लाग्दै गर्दा कति गाह्रो अवस्था हुँदै गर्दाखेरि आज परमेश्वरले पानीहरू मरुभूमिमा जुटाउनु भएको छ, बाटोहरू बनाउनु, योजनाहरू त्यहाँ कता जाने। मलाई सबैभन्दा चाहिँ याद, हामी तपाईँले याद गर्नुभयो भने त्यहाँनिर तपाईँले हेर्दै गर्नुहुँदा इजरायलीहरूको लागि उनीहरूको लागि बाटै नहुँदा पनि असम्भव देखिएको त्यो अगाडि समुद्र हुँदै गर्दा, अब उता पारी जाने जग्गा नहुँदै गर्दा पनि उनीहरूले परमेश्वरमाथि भरोसा राख्दै गर्दा नि परमेश्वरले त्यहाँ बाटोहरू नदीहरूमा के गर्नुभएको छ, बाटोहरू बनाउनु। तपाईँलाई मेरो जीवनमा पनि नि अब नदी भनेको नदीलाई हामी दुई भाग गर्न सक्छौँ, सक्दैनौँ, तर त्यस्तो जिन्दगी तपाईँले आफ्नो आँखाले हेर्दै गर्दा चाहिँ नि असम्भव देखिएको कुरा चाहिँ परमेश्वरको उपस्थितिमा लिएर आउनुहोस्। हालेलुया। अनि धन्यवाद दिन लाग्नुहोस्। परमेश्वरले त्यो हाम्रो लागि असम्भव भएको कुरोहरूलाई नि सम्भवमा परिवर्तन गर्नुहुनेछ। हालेलुया। अनि परमेश्वरको वचनले हामीलाई यो उत्साह दिन्छ। जब तपाईँले कलस्सी 3:1 र 2 पढ्नुभयो भने उहाँले के भन्नुभयो? माथिको कुरोलाई विचार गर। आज तपाईँ र म चाहिँ ख्रिस्ट येशूमा बसालिएका हौँ। ख्रिस्ट येशूमा हामीले विश्वास गरेर हामी ख्रिस्टसँग बसालिएको कारणले गर्दा अब हामीलाई यो संसारले के भन्छ, शरीरको कुरोहरूको पछि लाग्ने होइन। तर परमेश्वरले आज्ञा के गर्नुभएको छ? माथिको कुरो भनेको के हो? परमेश्वरले राखिदिनु भएको योजनाहरूमा हेर्ने। यीशुतर्फ हिब्रू 12 अध्यायमा यीशुलाई चाहिँ आफ्नो है, जो चाहिँ हाम्रो विश्वासको सुरु र अन्त हुनुहुन्छ, उहाँलाई हेर्ने काम हाम्रो। हालेलुया। जसै हामी यीशुलाई हामी हेर्छौँ, जसै उहाँको आवाजलाई सुन्छौँ, जसै हामी धन्यवादी जीवन हामी जिउन थाल्दछौँ, परमेश्वरको योजनाहरू हाम्रो जीवनमा हामी छ्याङ्गसँगले देख्न सक्दछौँ। हालेलुया। उहाँले राखिदिनु भयो, अगाडिबाटै तयार गर्नुभएको बाटोहरूलाई हामी थाहा पाउन सक्दछौँ। त्यति मात्र होइन, विलाप 3:23 मैले तपाईँलाई के भने, परमेश्वरले राखिदिनु भएको त्यो अनुग्रह, उहाँले राखिदिनु भएको त्यो कृपालाई, त्यो मिठो प्रेम न्यानोपनालाई हामी थाहा पाउन सक्दछौँ। आमेन।
आजको यो वचनद्वारा म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु। तपाईँको भलाइ हरेक परिस्थितिमा बिग्रेको साल भयो होला, तपाईँले सोचेको जस्तो विगत साल भएन होला, तर परमेश्वरको उपस्थितिमा आउनुहोस् है। उहाँको वचनले के भन्दैछ? धन्यवाद भएर यो साललाई सुरु गर्नुहोस्। हो, धन्यवाद दिन लाग्नुहोस्, धन्यवाद दिन गनगनाउन नथाल्नुहोस्। क्षमा दिने ठाउँमा क्षमा दिन, जसरी प्रभु यीशुले क्षमा दिनुभयो। पुरानो कुरोहरूलाई होल्ड गरेर नै हामी नयाँ कुरो चाहिँ हामी गर्न सक्दैनौँ है। हिजो अस्ति हाम्रो घरमा हाम्रो सिङ्क, हाम्रो यो किचनको सिङ्कमा भाँडा धुने जग्गा हुन्छ नि, त्यहाँनिर सिङ्कको पाइपहरू टुटेको थियो। अनि यति पानी ड्रिप, पानी चुको चुकै कहाँको के भएको हामीलाई पत्तै भएन। अनि प्लम्बरलाई हामीले त्यो पानीको त्यो बनाउने मान्छेलाई हामीले बोलायौँ है। अनि उसले बोलाउँदै गर्दा तपाईँहरूको यो पाइप पुरानो भएको रहेछ, अनि पाइप मात्र होइन त्यो भित्रको वासर पनि रहेन। अनि त्यो सबै कुरोहरू ल्याएर पाइप, पुरानो पाइपलाई काटेर जबसम्म त्यो पुरानो पाइप लगाइरहँदा नि के भयो, त्यो पानी ड्रिप भएको भएकै भयो। अनि प्लम्बरले के गर्यो, त्यो पाइप चाहिँ काटेर पुरानो पाइपलाई फ्याँकिदिएर जसै नयाँ पाइप जोड्दै गर्दा नि पानी सरर कति मजाले बगेर गयो। अनि त्यहाँ पानी चुने कुरो नै भएन। आज मैले तपाईँलाई बताउन चाहेको, तपाईँ र मैले नयाँ कुरो हेर्न चाहने, हाम्रो परिस्थिति बदलेको हेर्न चाहने हो भने के गर्नु पर्यो? पुरानो कुरोलाई फ्याँक्नु पर्यो। पुरानो विगतको त्यो तपाईँले भित्र राखेको त्यो कुरकुराटलाई, हृदयको त्यो तितोपनालाई फ्याँकिदिनु पर्यो। जसै हामी त्यसलाई फ्यालेर परमेश्वरको आवाजलाई सुन्दछौँ नि, ओ हरेक बिहानी हाम्रो लागि परमेश्वरको अनुग्रह चाहिँ नयाँ नयाँ छ। आमेन, आमेन। हामी उहाँको योजनालाई थाहा पाउन सक्दछौँ। आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, निराश नहुनुहोस्, हताश नहुनुहोस्। अरूले चाहिँ साल त्यत्तिकै बिताउँछन्, तर हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिएर उहाँको महिमा गर्दै हामी यो दिनहरूमा परमेश्वरको महिमाको कामलाई हामी गर्नेछौँ अनि उहाँको योजनाहरूलाई थाहा पाउनेछौँ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।